यो तस्करहरू विरुद्धको लडाइँ हो होइन?
तथ्यमा आधारित सत्य कुरा। कम्बोडियाको लगानी मैले आजभन्दा एक वर्ष अगाडि बोलेको थिएँ कि खड्ग प्रसाद ओली, अहिलेका प्रधानमन्त्री खड्ग प्रसाद ओलीको लगानी कम्बोडियामा छ। यो हो तपाईँको। अनि यो चाहिँ ब्याङ्कको सिरियल निकाल्नु त।
लामिछानेज्यूलाई चाहिँ पदमा बस्नै नदिने अनुसन्धान गरेर बाहिरै निकाल्नुपर्ने, अनि केपी ओलीज्यूका बारेमा अनुसन्धान गर्ने चाहिँ पदमा बसिरहेर हुने भन्ने त हुँदैन नि त। हिजो उहाँहरूले नै भने हो नि त, पदमा बसी बसी अनुसन्धान गर्नु हुँदैन, प्रभावित गर्नुहुन्छ उहाँले।
भ्रम फैलाउने तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यू उप जुन हिसाबले चाहिँ लाञ्छनाहरू लगाएर अपलोडहरू गर्नुभएको छ, त्यसैलाई आधार बनाएर त्यसैमा टेकेर जुन चाहिँ साइबर अपराध चाहिँ ठहरिने भएको हुनाले।
दर्शकबिन, नेपालको प्रसिद्ध मेडिकल व्यवसायी तथा सामाजिक अभियन्ता दुर्गा प्रसाईं आज आफ्नै निजी निवास भक्तपुरबाट पक्राउ परेका छन्। दुर्गा प्रसाईं किन पक्राउ परे भन्दाखेरि नेपालको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको करिब 32.5 अर्ब लगानी कम्बोडियाको एक्जियाटा टेलिकम कम्पनीमा रहेको कुरा उहाँले सार्वजनिक गर्नुभएको थियो। यसमाथि छानबिन गर्नको लागि नेपाल प्रहरी केन्द्रीय ब्युरो सीआईबीले उहाँलाई पक्राउ गरेको छ। पक्राउ गरेर सीआईबीको टिमले के गर्ला त्यो आफ्नो ठाउँमा छ। तर दर्शकबिन, तपाई यो भिडियो हेर्नुहोस्।
अन्तिममा नि तपाईँलाई सबैको बैतरणी तार्ने नै दुर्गा प्रसाईं हो, हेर्दै जानुहोस्। अनि बाघ र स्याल नि, यहाँ बाघ र स्यालको कुरो हुँदैन नि लाउन नदिएपछि।
यस भिडियोमा के भन्नुभएको छ भने दुर्गा प्रसाईले जब रवि लामिछानेमाथि विभिन्न चरणमा छानबिनको प्रक्रिया बढाइयो भने उहाँलाई अर्थात् सबैलाई बैतरणी पार गर्ने मै हुँ। दर्शकबिन, यसबाट के हुन्छ थाहा छ? यसबाट हाम्रो पूर्व गृहमन्त्री रवि लामिछानेलाई विभिन्न केसमा फसाउँदै अहिलेसम्म छानबिन भइरहेको छ र यसप्रति यदि तपाईँ राम्रोसँग बुझ्नुहुन्छ भने यो जुन एलिगेसन लगाइएको छ केपी शर्मा ओलीज्यूमाथि, यसप्रति यदि सरकारले यदि कानुनले राम्रोसँग छानबिन गर्यो भने केपी शर्मा ओलीजीको पनि पदत्याग गर्नुपर्छ। यो मैले भनेको होइन, यहाँ सुन्नुहोस् नेपालको प्रसिद्ध अधिवक्ताजीको।
यो अनुसन्धान गर्नुपर्छ। यसमा नाम
यो एलिगेसन लागिसकेपछि प्रधानमन्त्रीको पदमा बसिरहन मिल्छ त? यो त सानो एलिगेसन त होइन।
होइन, अनुसन्धानै हुँदाखेरि त कुनै पनि अपराधको अनुसन्धान हुँदाखेरि चाहिँ नैतिकता भन्ने त छैन। रवि लामिछानेज्यूलाई चाहिँ पदमा बस्नै नदिने अनुसन्धान गरेर बाहिरै निकाल्नुपर्ने, अनि केपी ओलीज्यूका बारेमा अनुसन्धान गर्ने चाहिँ पदमा बसिरहेर हुने भन्ने त हुँदैन नि त। हिजो उहाँहरूले नै भने हो नि त, पदमा बसी बसी अनुसन्धान गर्नु हुँदैन, प्रभावित गर्नुहुन्छ उहाँले, होइन, प्रमाण नष्ट गर्नुहुन्छ, आफ्नो दलबलले के के काम गर्नुहुन्छ। किन यसले बेफाइदा कसलाई छ भन्नु त? केपी ओलीज्यूलाई पनि फाइदा छ। अनुसन्धान भएन भने जहिले पनि उहाँ चाहिँ नेपालको पैसा विदेश लगेर राख्ने हो भनेर भनेका भनै गर्छन् नि त।
अब
अनुसन्धानले क्लियर कट गरिदियो भने त के भनेको सत्य रहेछ भन्ने हुन्छ, के होइन रहेछ भन्ने हुन्छ। दुर्गा प्रसाईज्यूलाई पनि फाइदा हुन्छ। यो सही सत्य प्रमाणित भयो भने उहाँले चाहिँ सत्य कुरो भन्नु हुँदो रहेछ, आउँदो रहेछ, बनी बनाऊ होइन रहेछ भन्ने पनि हुन्छ। यो न्युज जुन हो नि, यो तपाईँको प्लान्ड हो।
दर्शकबिन, यसरी छानबिन यदि राम्रोसँग भयो भने यो देशमा एउटा राम्रो अवस्था आउन सक्छ। धेरैजसो नेताहरूको पैसा विभिन्न देशहरूमा रहेको कुरा हामीलाई थाहा छ, बाट विभिन्न समाचारबाट हामी सुन्दै आएका छौँ। यदि केपी शर्मा ओलीजीमाथि लगाइएको यस्तो ठुलो एलिगेसनलाई राम्रोसँग छानबिन गरियो भने भविष्यसम्म चलिरहन्छ। यदि राम्रोसँग छानबिन गरिएन भने, यसलाई स्वतन्त्र रूपमा छानबिन गरियो भने यो देशको लागि पनि एउटा राम्रो कुरा देखिन्छ भन्ने कुरा हाम्रो स्वागत नेपाल सरले जानकारी दिनुभएको छ। तपाईँको विचारमा के रहन्छ? तपाईँ आफ्नो विचार के राख्नुहुन्छ एकचोटि कमेन्ट गर्नुहोला। दर्शकबिन, के दुर्गा प्रसाईले गरेका जुन प्रसारण छ, जुन प्रमाण दिएका छन् त्यो झुटो होला? ए झुटो छ भने दुर्गा प्रसाईलाई छानबिन गरी जहाँबाट उनी प्रमाण यो जुटाएका छन् त्यसमाथि पनि सीआईबीको छानबिन हुनुपर्छ कि पर्दैन? यदि राम्रोसँग छानबिन हुनको लागि केपी शर्मा ओलीजीलाई नैतिकताको आधारमा यो पदबाट राजीनामा दिएर सरकारलाई सघाउनु पर्छ कि पर्दैन, यो कानुनलाई सघाउनु पर्छ कि पर्दैन, विभिन्न कुराहरू अर्थात् तपाईँको विचार कस्तो रहन्छ एकचोटि अनिवार्य कमेन्ट गर्नुहोला र तपाईँलाई भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, जोड्नुहोला। नमस्ते।